अहिले लखट्दा लखट्दै यसको जातै गाई खाने जात हो भन्नमा आइपुग्यो अहिले। यति तलसम्म लखटियो कि त्यो कुनै न्यायको कुरा हो त? त्यो कुनै छलफलको विषय हो त? त्यो माला लाएर हिँड्ने जोगी, आश्रममा बस्ने जोगीलाई गाईको माया छैन होला? हामी गाईको राजनीति गर्न आएको होइन, हामी गाईको सेवा गर्न आएको। हामीलाई गाईको राजनीति गर्नु छैन। गाई गोरुको जनावरको यो राजनीति नगर्नुहोस्। यो पनि उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने हो, प्रहरीलाई गएर उजुरी हाल्ने हो, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई। अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ। अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पऱ्यो, न्यायिक निकाय कुन हो? अर्धन्यायिक निकाय सिडिओ हो, प्रहरी हो, प्रशासन हो, अड्डा हो, अदालत हो। जानुहोस् न त्यहाँ। पुत्ला जलाइरहनु भएको छ कतिपय, यसो मैले हेरिरहेको छु, जलाउनुहोस् पुत्ला, यसले केही फरक पर्दैन होइन। हामीले त्यो पुत्ला जलाउने यत्रा मान्छे काटेको मुद्दालाई न्यायको लागि दौडेर आएको मान्छेलाई बोल्दै नपरेको कुरालाई तछाड मछाड गर्दै, म माछा मासुको पक्षमा छैन होइन। जब होइन मैले भने जब म मासु नै खाँदिनँ भने मलाई यो ठिक र त्यो बेठिक भनेर छलफल गर्न जरुरी छैन। मैले फेरि पनि भने त्यसले गाई काटेको हो भने गाई काटेको आरोप चाहिँ हामी सहन तयार छौँ। काट्नु पर्छ भनिएको हो भने पनि यो काट्नु हुँदैन भने मैले फेरि पनि भने हामी पोलेर आएको होइन, काटेर आएको होइन। बोलेको कुरा त्रुटि भएको छ भने सरी, माफी चाहन्छु, भोलिदेखि म यसो गर्दिनँ वा यसो दोहोऱ्याउँदिनँ भने पनि सकिने कुरा हो त्यो। तर मैले यहाँ तपाईँलाई अहिले भन्न खोजेको कुरा के मात्रै हो भने हामीले त्यो भनेका छैनौँ, हामीले त्यो बोलेका छैनौँ, हामीले त्यो गरेका छैनौँ। तर मात्रै भन्न खोजेको कुरा के हो भने जुन ढङ्गबाट अतिरञ्जित गरेर प्रचार गरियो, न्यायकै लागि गरिएको भने अदालतमा मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। प्रहरीमा मुद्दा हाल्नुहोस्। मैले भनेको त भाव त हजुरले बुझ्नुभयो नि। मैले तपाईँलाई पिटेँ भने तपाईँले प्रहरीलाई गएर भन्नुभयो भने तपाईँ कानुनी बाटोमा हुनुहुन्छ। तपाईँ फेरि चारजना लिएर मलाई पिट्न आउनुभयो भने त तपाईँ झन् ठुलो दादागिरीको पक्षमा हुनुहुन्छ। अहिले जे खालबाट दादागिरी देखाउने काम भएको छ, जसरी अहिले सामाजिक सञ्जालमा यसलाई लकड्नुपर्छ, हान्नुपर्छ, यो।